ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 18। सूत्र: सदा ज्ञाताः चित्तवृत्तयः तत्प्रभोः पुरुषस्य अपरिणामित्वात्। यस श्लोकले चित्त, मन र आत्मपुरुषको सम्बन्धको गहिरो दर्शन दिन्छ। यसको अर्थ हो—चिन्तनशील चित्तवृत्तिहरू सधैँ ज्ञात हुन्छन्, किनकि तिनको स्रोत पुरुष अपरिवर्तनीय र अपरिणामी छ। सरल भाषामा भन्नुपर्दा चित्तका सबै क्रियाकलापहरू, मनका भाव, प्रवृत्ति वा धारणा स्वभावतः पुरुषको प्रकाश र स्थिरतामा आधारित हुन्छन्, जसले गर्दा तिनीहरू सधैँ अनुभव गर्न सकिने र स्पष्ट हुन्छन्। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ, मनका गतिविधिहरूको अध्ययन गर्दा स्वयं चेतनाको स्थिरता र अपरिवर्तनीयता बुझ्न आवश्यक छ, जसले मानसिक शान्ति, स्पष्टता र आत्मसाक्षात्कारमा मार्गदर्शन गर्छ। संक्षेपमा भन्नुपर्दा चेतनाको सबै वृत्तिहरू पुरुषको अपरिवर्तनीय प्रकाशमा सधैँ स्पष्ट र ज्ञात हुन्छन्। शब्दार्थ: सदा भन्नाले सधैँ वा निरन्तर भन्ने अर्थ दिन्छ। ज्ञाता भन्नाले जानिएका वा ज्ञात हुने कुरा जनाउँछ। चित्तवृत्तयले चित्तका वृत्तिहरू अर्थात् मनका क्रियाहरू, धारणा, अनुभूति र चञ्चलता आदि जनाउँछ। तत्प्रभो भनेको त्यसका स्वामी अर्थात् पुरुष, शुद्ध चेतना वा आत्माको जनाउँछ। पुरुषस्य पनि पुरुष वा आत्मा सम्बन्धी कुरा जनाउँछ। अपरिणामित्वात् भन्नाले परिवर्तन नभएको, स्थिर, जसमा कुनै विकार वा परिणाम हुँदैन भन्ने अर्थ दिन्छ। संक्षेपमा यी शब्दहरूले चित्त र पुरुष बीचको सम्बन्ध र पुरुषको अपरिवर्तनीय स्वभावलाई बुझ्न मद्दत गर्छ। यहाँ पुरुष भन्नाले आत्मा। सरल अर्थ, चाहे चित्तका वृत्तिहरू, धारणा, अनुभूति, क्रियाहरू जति पनि परिवर्तनशील किन नहोस्, ती सधैँ पुरुष अर्थात् आत्माद्वारा ज्ञात हुन्छन्, किनभने पुरुष अपरिवर्तनीय र स्थिर हुन्छ। भावार्थ: यस भावार्थ अनुसार पुरुष अर्थात् शुद्ध आत्मा सधैँ जान्ने, देख्ने र साक्षी रहने चेतना सत्ता हो, जसमा कुनै परिवर्तन हुँदैन। चित्तमा विभिन्न प्रकारका वृत्तिहरू जस्तै धारणाहरू, अनुभूति, स्मृति, कल्पना, सुख दुःखका तरङ्गहरू निरन्तर उत्पन्न र लयमान भइरहन्छन्, तर ती सबै परिवर्तनशील अवस्थाहरू मात्र हुन्। चित्त नदी जस्तै बगिरहने प्रवाह हो भने पुरुष आकाश जस्तै अचल र शुद्ध साक्षी हो। चित्तको प्रत्येक हलचल, प्रत्येक विचार, अनुभव आत्मा पुरुषका लागि ज्ञात हुन्छ, किनकि जान्ने वास्तविक सत्ता पुरुष नै हो। त्यसैले चित्त बदलिन्छ, तर साक्षी चेतना कहिले बदलिँदैन। आत्मा सधैँ स्थिर, शुद्ध र निरपेक्ष रूपमा सबै वृत्तिहरूको अवलोकन गरिरहन्छ। जीवन प्रेरणा। पुरुष अर्थात् शुद्ध आत्मा सधैँ जान्ने सत्ता हो। चित्तमा जे जस्तो वृत्तिहरू, धारणाहरू, अनुभूति, स्मृति वा क्रियाहरू उत्पन्न हुन्छन्, ती सबै पुरुषलाई साक्षी स्वरूपमा थाहा हुन्छन्। चित्त परिवर्तनशील र चञ्चल छ, तर पुरुष स्थिर, चल र शुद्ध चेतना हो। यसरी चित्तमा हुने प्रत्येक हलचल पुरुषका लागि सधैँ ज्ञात रहन्छ, किनभने पुरुषको साक्षी स्वरूप अपरिवर्तनीय र शाश्वत हुन्छ। चित्त चल्छ, आत्मा साक्षी हुन्छ। तपाईँको अन्तर्निहित चेतना कहिले बदलिँदैन, त्यो चाहिँ सधैँ साक्षी रहन्छ। आध्यात्मिक विश्लेषण। हामी आफ्नो भित्र विचार, भावना र व्यवहारका साक्षी हुन सक्छौँ, किनभने हाम्रो वास्तविक स्वरूप पुरुष वा आत्मा अपरिवर्तनीय चेतना हो। बाहिरी परिवर्तनहरू जस्तै खुसी, दुःख, इच्छा वा चिन्ता केवल चित्तका वृत्तिहरू हुन्, ती हाम्रो साँचो आत्मासम्म पुग्दैन। जब हामी साक्षी भावमा बाँच्न सिक्छौँ, तब चित्तका विकारबाट स्वतन्त्र हुन थाल्छौँ। पातञ्जलि योग दर्शनमा पुरुष शुद्ध चेतन, अचल र साक्षी हो। चित्तले संसारको अनुभव गर्छ, तर आत्मा केवल साक्षी रहन्छ, कसैबाट ग्रहण गर्दैन, केवल जाँदछ। योग अभ्यासको सार यही भिन्नता बुझ्नमा छ। चित्त परिवर्तनशील हो, आत्मा शुद्ध र अचल हो। जब साधक यो साक्षी भावमा स्थिर हुन्छ तब उसले कैवल्य अर्थात् मोक्ष प्राप्ति गर्न सक्छ। निष्कर्षमा आत्मा अर्थात् पुरुष सधैँ चित्तका सबै वृत्तिहरूको साक्षी रहन्छ। आत्मा अपरिवर्तनीय र शुद्ध चेतना हो, जबकि चित्त परिवर्तनशील र चञ्चल हुन्छ। साक्षी भावमा रहँदा हामी चित्तका विकारबाट स्वतन्त्र भई आत्मज्ञान र शान्तिको मार्गमा अघि बढ्न सक्छौँ। योगीको अन्तिम लक्ष्य यही आत्मसाक्षात्कार हो। म चित्त होइन, म साक्षी चेतना। कैवल्यपाद सूत्र 18 का केही प्रश्नहरू। 1. सदा ज्ञाताः चित्तवृत्तयः को अर्थ के हो? चित्तका सबै वृत्तिहरू गतिहरू सदैव ज्ञात रहन्छ। 2. तत्प्रभोः पुरुषस्य को अर्थ के हो? परम पुरुष आत्मा शाश्वत चेतनाको प्रभाव आश्रयमा। प्रश्न 3. अपरिणामित्वात् को अर्थ के हो? अपरिवर्तनीय अपरिणामी स्थिर प्रकृति। 4. श्लोक अनुसार चित्तवृत्तिहरू सदैव ज्ञात किन रहन्छ? तिनीहरू परम पुरुष अर्थात् आत्माको अपरिवर्तनीय र अपरिणामी प्रकृतिमा आधारित भएकोले। 5. यस श्लोकले योगी वा साधकले के शिक्षा दिन्छ? उत्तर, चित्तवृत्तिहरूको ज्ञान सदैव सम्भव छ। यसको अभ्यास र चिन्तनले आत्मसाक्षात्कारमा पुग्न सहयोग गर्छ। अब हो विकल्पीय प्रश्न। 1. सदा ज्ञाता चित्तवृत्तिको अर्थ के हो? उत्तर बी, चित्तवृत्तिहरू सधैँ ज्ञात रहन्छन्। 2. तत्प्रभोः पुरुषस्यको अर्थ के हो? उत्तर बी, परम पुरुष आत्माको प्रभाव आश्रय। 3. अपरिणामित्वाको अर्थ के हो? उत्तर बी, अपरिवर्तनीय अपरिणामी। 4. श्लोक अनुसार चित्तवृत्तिहरू ज्ञात रहनुको कारण के हो? उत्तर बी, परम पुरुषको अपरिवर्तनीय प्रकृतिमा आधारित भएर। प्रश्न 5. यस श्लोकले साधकले के शिक्षा दिन्छ? उत्तर ए, चित्तवृत्तिहरू सदैव ज्ञात छन्, यसलाई चिनेर अभ्यास गर्दा आत्मसाक्षात्कार सम्भव हुन्छ। 6. चेतनात्मक दृष्टिले चित्तवृत्तिहरू सदैव ज्ञात छन् भन्नाले के बुझिन्छ? उत्तर ए, चित्तको गतिहरू अवलोकन योग्य छन्। 7. श्लोक अनुसार योगीले चित्तवृत्तिहरू बुझ्दा के गर्न सक्छ? उत्तर ए, आत्मसाक्षात्कारमा पुग्न सक्छ। उत्तर ए। 8. चित्तवृत्तिहरू अपरिवर्तनीय पुरुषमा आधारित भए पनि तिनको अनुभव किन फरक पर्न सक्छ? उत्तर ए, पूर्वाग्रह वा चित्तको दृष्टि फरक भएर। 9. श्लोकले आध्यात्मिक महत्व के दिन्छ? चित्तवृत्तिहरू सदैव ज्ञात हुन्छ, यसलाई चिनेर ध्यान र अभ्यास गर्दा मुक्ति सम्भव हुन्छ। 10. श्लोक अनुसार चित्तवृत्तिहरूको ज्ञानको आधार के हो? उत्तर ए, परम पुरुष अथवा आत्माको अपरिवर्तनीय प्रकृति। यो मेरो खोजादिन हो। यहाँ प्रस्तुत विचार र सुझाव हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पातञ्जलि योग दर्शन कैवल्यपाद अर्को सूत्र 19 अर्को भागमा। धन्यवाद।